ल सम्पूर्ण दर्शकबिन, यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ लाइन। ल हेर्नु, आइटम चाहिँ यसो हेर्दाखेरि
आइटम त भेराइटी छ नि
भेराइटी छ है। ल नपाइने रहेछ है, गाह्रो छ यहाँ थाल पाइने। तपाईँको थाल बुकिङ भएको हो? ए सम्पूर्ण दर्शकबिन, यति बेला हामी यो किचनमा आइपुगेका छौँ। खाना खाने जुन चाहिँ स्थानमा यति बेला हामी यहाँ के छ यति बेला तपाईँहरूले यो दृश्य देखाउनको लागि। ओहो ल, बडो गजबको खाना धमाधम। ल ल सम्पूर्ण दर्शकबिन, ल आज
थोरै ग्रेभी त लु लु भयो।
ओहो ल सम्पूर्ण दर्शकबिन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यो खानाको लाइन कहाँ कसरी कहाँबाट सुरु भएको छ भने त्यो पनि एकचोटि देखाउँछौँ तपाईँहरूलाई। ल यति बेला व्यापक रूपमा चाहिँ नि लाइन यसरी बस्नुभएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ my God, line हेर्नुहोस् त, खाना खानेको लाइन, खाना खानेको लाइन यति बेला यसरी यहाँदेखि सुरु भएको छ। अझै पनि तल नाचिराख्नु भएको छ, खाना खान आइपुग्नु भएको छैन। यहाँदेखि सुरुवात भएको छ खाना खाने लाइन। यसरी यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ लाइन। ल हेर्नुहोस्, हामी यति बेला चुम्पुले खोलामा छौँ। यो चुम्पुले खोलामा श्रमदाता हजारौँ हजार श्रमदाताहरूलाई चाहिँ नि खाना बनेको छ र यो ठाउँमा चाहिँ नि खाना खुवाउने काम यति बेला गरिराख्नु भएको छ। थाल लिएर, खोइ तपाईँको थाल छैन? ए अरे कहाँ सरम लाग्नु र होइन? स्वतन्त्र नागरिक समाजको चाहिँ नि उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ, लजाइदिनु भयो भने तपाईँको तलका चाहिँ नि होइन
हजुर,
कस्तो होला आज, कस्तो रह्यो आजको समग्रमा यसो
आज रमाइलो भयो, श्रमदान रमाइलो भयो होइन, चाँडै सक्यो।
श्रमदान चाहिँ?
मान्छेहरू भन्दा पाइप चाहिँ थोर भयो भनौँ न, मान्छे एकदमै ज्यादा।
हजुर, भनेपछि मान्छे ज्यादा थिए। यो चुम्पुले खोलामा भएको ढुङ्गाभन्दा ज्यादा मान्छे यहाँ देख्दैछु यहाँ होइन?
हो, मान्छे ज्यादा। हजुर हजुर।
यो के कारणले यति धेरै श्रमदाताहरूको सहभागिता पनि भएको जस्तो लाग्छ?
अब जस उहाँहरूलाई अब पानी खाने एउटा उत्सुकता पनि छ होइन, छिटो छिटो पानी खाउँ भन्ने पनि होला।
हो
अनि सँगसँगै अब यो सहरको नजिक पनि आइसक्यो, सबै सहरवासीहरू मात्र नभएर होइन, इजरायलदेखि पनि अनि माथि यता पाखरीबासतिरदेखि पनि आइराख्नु भएको छ, तररादेखि पनि श्रमदाताहरू जस धरानलाई सहयोग गर्नको लागि धेरै ठाउँबाट आइराख्नु भएको छ।
हो हजुर हजुर
जस उत्सुकता छ सबैलाई होइन।
हजुर हजुर। अब भन्ने चाहिँ लगभग लगभग धरानमा कोका भाग दुई पनि पुग्यो भन्दा फरक नपर्ला।
पुग्यो भन्दा हुन्छ। हजुर हजुर। लगभग अब 5-7 किलोमिटर पछि हामी यहाँ हाम्रो ट्याङ्कीमा
पुगिन्छ पक्कै पनि। Thank you so much, धेरै धेरै धन्यवाद। हाम्रो नतिजा सर हुनुहुन्थ्यो यति बेला खानाको लाइनमा चाहिँ यति बेला बसिराख्नु भएको छ भने हामी यहाँ पहेँलो ओरेन्ज त्यो नै यो ड्रेसमा हामी देख्दैछौँ। धरान दशनामी समाज सुनसरीबाट पनि उहाँहरूको ठुलो समूहमा आइपुग्नु भएको छ होइन। आज कस्तो रह्यो?
एकदम रमाइलो भयो, रमाइलो रमाइलो,
रमाइलो भयो
धेरै रमाइलो, धेरै राम्रो।
साह्रै रमाइलो,
है?
अस्तिको भन्दा पनि धेरै
जातिको रमाइलो त भयो,
पाइप बोक्न भनेको त काम गर्न अलिक गाह्रै हुने चिज, कसरी रमाइलो
रमाइलो भयो।
गाह्रो भएन, काम गर्नु गाह्रो भएन,
भयो हजुर?
हामी चाहिँ खेती किसान गर्ने मान्छे कि त्यति गाह्रो लागेन।
म त एकदम खुसी लाग्यो।
ए
अब काम जहिले घरमा पनि काम भइरहन्छ। अब गाई बस्तु छ, हलो जोत्नुपर्छ होइन, खेती छ, त्यति साह्रो गाह्रो परेन,
पर्छ। भनेपछि यो काम गर्नलाई त्यति अनौठो
त्यति अनौठो पनि लागेन।
त्यो चाहिँ होइन।
गरिरहेको भएर अब पाइप चाहिँ अब उता चाहिँ हलो जोत्नुपर्छ होइन, काम चाहिँ त्यो पाइप तान्ने मात्रै फरक हो, टाढा काँडा उकालो भइरहेको छ।
ओहो हो ओहो,
हामी पहाडभित्र हिँडिरहेको मान्छेलाई
thank you so much, thank you so much. दर्शकमानहरू, हाम्रो सूर्य सरलाई पनि हामी देख्दैछौँ। अलिकति अहिले पछिल्लो समय उहाँ अलिक गुमनाम गुमनाम हुँदै हुनुहुन्छ होइन।
एकदमै नमस्कार है।
उहाँको डान्सहरू हेर्न पाएका छैनौँ हामीले, उहाँका चाहिँ ती कलाहरू हेर्न पाएका छैनौँ।
अब
के कारणले हो सर?
अलि अप्ठ्यारो अप्ठ्यारो खोल्सातिर पऱ्यो कि रेस्क्युमा, अनि त्यतातिर नाच्नु थाल्यो भने अलिकति फेरि त्यो खोला दुर्घटना हुने सम्भावना, त्यसले गर्दाखेरि अलिक समथारैमा चाहिँ नाचिहालिन्थ्यो।
दुर्घटना हुनेसम्म।
अहिले चाहिँ हल्का त्यो धेरै नै उता रेस्क्युमा बसेर आएर त्यसो खानाको लागि पुरा एकदमै लाइनमा छौँ।
अब खाना खाएर एकछिन रमाइलो।
सूर्य सरलाई हुन म त्यसो भन्दिनँ, के भन्दिनँ भन्नुहुन्छ भने नाच्ने मान्छेले आँगन टेढो भने जस्तो त्यो त होइन नि खास।
हजुर, जहीँ पनि हुन्छ कि नाच्नु त, तर अलिकति फुर्सदले पाइएन त्यहाँनिर।
पाइएन, आएको आएकै।
पाइप आक्वाई गरौँ आक्वाई गरौँ होइन, त्यसले गर्दाखेरि कहीँबाट गीत चाहिँ आएन, अनि पाइप मात्रै आएकोले पाइप पास गर्दा गर्दा अलिकति आज नाच्नु पाएर पनि अब आफ्नो टिकटक चाहिँ बनाइरहेको छु, एकदमै टिकटकमा नाचिरहेको छु, एकदम खुसी बनाइरहेको छु त्यहाँनिर।
हजुर हजुर, बनाइराखेको छ। तपाईँका दर्शक श्रोताहरूलाई चाहिँ नि खुसी बनाइराख्नु भएको छ।
यहाँ पनि नाचियो, नाच्दा नाच्दा अब फेरि खाएपछि नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ।
फेरि खाएपछि नाचे। ल
काम गरेपछि त भोक लाग्छ, खानै पऱ्यो, के गर्नु।
okay okay, thank you so much, धेरै धेरै धन्यवाद। ल तपाईँहरू अब लगभग लगभग खानाको जुन ठाउँ जुन छ त्यो ठाउँमा पुग्न धैर्यताको बाँध अब भने चाहिँ निकै नै कम छ है। हो ल दर्शक मानव, श्रमदाताहरूले यति मजाले मिलेर होइन हुन्छ नि, कस्तो मजाले मिलेर चाहिँ लाइन बाई लाइन आएर चाहिँ नि यो खानाको लाइनमा बस्नु भएको छ। यो सिस्टम पनि बडो गजब लाग्यो क्या मलाई यो चाहिँ नि। उहाँहरूको उहाँ आफै हुन्छ नि, हामी चाहिँ नि एउटा श्रमदाता हो, हामी सत्कर्म गरिराखेका छौँ, हामीले लाइनमा बसेर खाना खानुपर्छ भन्ने किसिमको एक किसिमको हुन्छ नि त्यो सोच, त्यो विचार पनि मलाई गजब लागिराखेको छ। यहाँ अब धेरै चाहिँ नि श्रमदाताले खाना खाने काम त यति बेला भइ नै राखेको छ। यो भित्तातिर जति पनि देखिराख्नु भएको छ उहाँहरूले गरिरह नै राख्नु भएको छ। खाना आज नपुग्ने हो कि भन्ने खालको कुरा पनि छ। मेरो विचारमा चाहिँ अब भान्सा गरिराख्नु हुने हाम्रा शिवनाना दिदीको कुरा के छ होइन, उहाँसँग पनि केही छिन पछाडि हामी विचार राख्ने नै छौँ। दर्शकवृन्द, यति बेला हामी देख्न सक्छौँ खाना खानुहुने श्रमदाताको चाहिँ लाइन अत्यन्तै लामो छ। यो तलबाट सुरु भएको यसरी घुम्दै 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 यहाँ आएर चाहिँ यसरी तल खानाको लाइनमा चाहिँ नि गइराख्नु भएको छ। हामी यति बेला यो चुम्पुले खोलामा छौँ। बडो ऐतिहासिक आजको दिन जहाँ चुम्पुले खोलामा यो खाना खाइरहेको, खानाको लागि चाहिँ नि श्रमदाताहरूको चाहिँ नि भेला भइराखेको यो दृश्य देख्न सक्छौँ। यो दोस्रो पटक हो, गएको पटक पनि यहाँ नै खानाको व्यवस्थापन गरिएको थियो। अहिले दोस्रो पटक पनि यहीँ नै। त्यति बेला चाहिँ पानी पनि थियो, अहिले चाहिँ पानी त्यति देखिएको छैन। थाल पनि सकिसक्यो होला। ल उहाँहरू खाना खानलाई चाहिँ नि भोकले पक्कै पनि प्याक प्याक भइराख्नु भएको छ। हतारमा हामी देख्छौँ। ल हाम्रो मामा भोकाएर आउनु भएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो यहाँ देवराज मामा पनि भोकाएर मजाले दिँदै हुनुहुन्छ। हाम्रो ल मामा आज कस्तो छ खानाको आइटम यसो हेर्दाखेरि? माम आइटम चाहिँ यसो हेर्दाखेरि
आइटम त भेराइटी छ नि हौ गाँठिया।
भेराइटी छ है। ल हाम्रो के अरे 4 नम्बर वडाका वडा अध्यक्षज्यू पनि खाँदै हुनुहुन्छ नि। हाम्रो देवराज मामालाई हामी यहाँ देख्दैछौँ। अब भने चाहिँ हामी धमाधम खाना खाने यो लाइनमा यति बेला हामी छौँ भने एउटा छ भने मलाई थाल प्याकिङ हो, प्याकिङ हो यो चाहिँ मलाई देऊ त नानी धोएर। ए ल धेरै धेरै धन्यवाद। हामी पनि यसो अलिकति खाउँ भनेर नि, तर यहाँ थाल नपाइने रहेछ है, गाह्रो छ यहाँ थाल पाइने। तपाईँको थाल बुकिङ भएको हो? ए उहाँ त झन् जुठै ल्याएर धुँदै हुनुहुँदो रहेछ। ल हो, ल ल ल साथीहरू, यति बेला यहाँ थाल पाउने अवस्था छैन। अब यहाँ थाल चाहिँ पर परबाटै बुकिङ भएर आउँदो रहेछ साथीहरू। थाल परैदेखि बुकिङ हुने रहेछ भन्ने कुरा चाहिँ भर्खरै थाहा भयो। यहाँ मैले थाल पाउने अवस्था छैन। यहाँ थाल पाउने अवस्था रहन्छ। खाली भएको थाल चाहिँ कता कता छ है? अरे थाल जति सबै बुकिङ रहेछ, थाल बुकिङ रहेछ साथीहरू। दर्शक यति बेला बल्ल फाइनल्ली थाल भेटिएको छ है। थाल पाउन निकै मुस्किल भएको थियो होइन। खोर्सानी चाहिँ
अब म कहाँ जानु पर्यो?
खोर्सानी।
हामी सबै हामी म्यानेजमेन्ट हामीले अन्तिममा खाने हो, त्यसो भएको कारणले हामीलाई पनि हेरौँ तपाईँहरूले।
ल thank you, thank you दिदी, भयो भयो, आउँछ कोसेली आउँछ थोरै।
ल
ल भयो भयो भयो, यसैले पुग्छ, यसैले पुग्छ, यसैले पुग्छ, यसैले पुग्छ।
त्यो चाहिँ किन अनि त्यो पनि खानु परेन?
दिदी बडामा दिदी यहाँ हेर्नु न, दामी दामी छ होइन।
हो आजको खाना होइन।
अब मैले यहाँ के थाप्छु? सलाद,
यहाँ के छ? त्यो पोखिन आँट्यो है।
सलाद भयो। Thank you so much, धेरै धेरै धन्यवाद मेरो दिदी। अब भनेपछि श्रमदानको खाना खाइँदैछ, ठुलो आइटम छ, यतिको त मेरो घरमा पनि हुँदैन।
आमामा।
दर्शक बिहानमा त्यति बेला पुनः हामी यो श्रमदाताज्यूहरूले धमाधम खाना लिइराख्नु भएको छ यस स्थानमा यति बेला हामी छौँ। शिवनाना दिदी नमस्कार।
हजुर नमस्कार भाइ।
ल आज श्रमदाताहरूलाई खाना खुवाउनु हुने दाताहरूको नाम भनेर आजको श्रमदान नै अपुरो अधुरो हुन्छ।
हजुर अपुरो त्यो त यो चाहिँ मासु नखाने कुरा हो।
त्यसो भएको हुनाले गर्दा अलिकति हजुर
सबैभन्दा पहिला चाहिँ म सेवा सेवारो भन्न चाहन्छु र हाम्रो दिमालाई सबैभन्दा चाहिँ भुइँसोरी सेवा भन्न चाहन्छु।
हजुर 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 हजुर
हाम्रो दिवा चाहिँ बित्नु भएको, दिवाको नाम चाहिँ क्याप्टेन भीमराज राई, धरान 10 नारायण चोक निवासी, हाम्रो दिमा धुपीमाया राई साथै सम्पूर्ण परिवारबाट चाहिँ आजको खाजा पानी खाना आजको सबैभन्दा धेरै श्रमदाता पनि सबैभन्दा धेरै दाता पनि उहाँले जम्मा आजको 1,23,000को उहाँले नै खरिद गरेर दिनुभएको।
आमामामा,
सुँगुरको मासु मात्रै 115 केजी, कुखुरा
के हो?
कुखुरा चाहिँ
115 केजी। आज मासु जम्मा गरेर 125 केजी हो।
कुन्दन दाइ
होइन, यो त उसको लागि हो।
ओके,
ल ल, हजुर हजुर,
यो मुला हाल्नु
हजुर, त्यसले गर्दाखेरि चाहिँ हाम्रा किराँत राई आएखाको जिल्ला कार्य समिति सुनसरीको चाहिँ यता जानुहोस् ल, यो चाहिँ सुँगुर नखानेको लागि मात्रै हो।
यता मुला बहिनी।
अनि सदस्य रूपा राई हाम्रो सानीको बाबाको नाममा चाहिँ आमाले खुवाउनु भएको र सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ओहो,
रूपा राई किराँत राई आएखा प्रारम्भिक कार्य समिति 9 र 10 को चाहिँ पहिला अध्यक्ष हुनुहुन्थ्यो, हाल चाहिँ जिल्ला सदस्य हुनुभएको छ। उहाँहरू एकदमै मनकारी, हरेक कामहरूमा यत्तिकै सहयोग गर्नुहुन्छ। उहाँहरूको घर परिवार नै एकदमै सहयोगी हुनुहुन्छ। त्यसले गर्दा विशेष गरेर आज हाम्रो दिमा चाहिँ एकदमै खुसी हुनुभयो होला। दिमाको खुसी नै मेरो खुसी हो। हामी सम्पूर्ण श्रमदाताहरूको तर्फबाट उहाँहरूको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
Thank you so much, धेरै धेरै धन्यवाद। दर्शक महानुभाव, यति बेला हामीसँग हुनुहुन्थ्यो आजको खानाको व्यवस्थापन गर्नुहुने हाम्रा अन्यायका विरोधी शिवनाना। नाचगान चलिरहेको छ यहाँ चाहिँ।
मेरो देश, मेरो देश, मेरो देश, मेरो देश,
फेरि भनौँ।
मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश। पसिना बगाउँछु, दस राखी आउँछु, कसैको आशा बाँच्दिन म, पसिना बगाउँछु, दस राखी आउँछु, कसैको आशा बाँच्दिन म, स्वाभिमानी अभिमानी होइन, सङ्कल्पमा हार होइन, यही हो संयमी, यही हो औरखी, यही हो साहसी, यही हो नेपाली, मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजिएको छ कस्तो लाग्यो गीत है? अब यहाँ गीत सुन्ने भन्ने छ, अघि अर्को कसको गीत गाउने भन्ने छ? कुन चाहिँ कसैको छ? खोइ ल अर्को पनि म पनि सुनाउँछु एउटा गीत फेरि लास्टमा। अरू पनि छ यहाँ? ल आउनु, ल खाना खानुपर्छ, यहाँ गीत सुन्नुपर्छ है फेरि।
हजुर सोल्टी,
ल मालिङको काटिनीले भन्ने आउँदैछ है फेरि हाम्रो भाइ।
हुन्छ सोल्टी, मिलाउनु तपाईँले। सोल्टी तपाईँ पुरा जिम्मेदारी छ, सोल्टी विश्वास छ तपाईँमा सोल्टी, काममा हस्। होइन सोल्टी, तपाईँले भने फाइदा तपाईँ सोल्टी गाडी त हस्। ल दर्शक महानुभाव, भर्खरै हामीले मेयर साहबको गीत पनि सुन्यौँ, निकै नै मिठो गीत थियो र भने नाचगान पनि भइराखेको छ भने अहिले यहाँ चाहिँ एकजनाले चाहिँ गीत गाउने कुरा गरिराख्नु भएको छ। त्यो गीत पनि तपाईँहरूलाई हामी सुनाउने छौँ।
सुन्दर बस्ती 17 नम्बरको हेरौँ त, धरान 17 यहाँ चाहिँ सुन्दर बस्तीको आज एउटा चाहिँ उहाँले राम्रो गीत गाउँदै हुनुहुन्छ। मेरो छिमेकी साथीहरू हो।
छिमेकी साथीहरू,
हजुर हजुर, एकदम राम्रो गीत गाउँदै हुनुहुन्छ। अब यहाँ सुन्दैछौँ, अब
ल हामी सुन्छौँ,
सुन्दैछौँ। अब कस्तो गाउनुहुन्छ अब हेर्न चाहिँ बाँकी छ।
हेरेर चाहिँ बाँकी छ।
अरू त अब सबै हेरिसक्यो। अब श्रमदान पनि भइसक्यो, अब पानी पनि नजिक आइसक्यो। अब एक हप्तामा लगभग 2 हप्तामा तपाईँको चाहिँ अब ठाउँमा पानी पनि झार्ने नै भइसक्यो। आज हामीले पनि तपाईँ 11 नम्बरबाट केही सहयोग हिमालय पृथ्वी टोल संस्थाबाट पनि हामीले केही सहयोग गऱ्यौँ।
हजुर
आज भाग्यमानी चाहिँ तपाईँ टिएलओ पनि छ, सबै जनता खुसी हुनुहुन्छ।
हजुर,
त्यो अनुसारले गर्दाखेरि तँ अगाडि बढेर काम गर, हामी पछि पछि हामी सहयोग गर्छौँ भनेर आज लगभग 80,000 जस्तो समथिङ हामीले पैसा जम्मा गरेका छौँ। यो ठाउँ खुलाउने नै काम गर्छौँ। फटा चोर डाकाहरूलाई तपाईँको कतै नाश गरेर हामी छोड्छौँ भनेर पक्ष लागेका
सबैजना नाच्नुपर्छ है।
ल हुन्छ, हामी गीत सुन्छौँ, एकैछिन सुन्छौँ।
छौँ। गीत अब हामी लाग्छौँ।
सुन्दर बस्तीको चाहिँ गीत सुन्छौँ है।
सुन्दर बस्तीको गीत आउँदैछ है अब।
ल ल ल ल है, सुरु भयो। ल है, अब साथीहरू नाच्न इच्छा चाहना भएका श्रमदाताहरू नाच्न सक्नुहुनेछ यो गीतमा।
मालिङ्गो काटिनी लै बिमायो बजार, मालिङ्गो काटिनी लै बिमायो बजार, करदैले कपेर
अब
मरियो पाखनी लै गाईको
ओहो, लाइभ गाना भइराखेको छ दर्शक।